झोले लघु वित्तीय संस्थाहरू खारेज गर। झोले लघु वित्तीय संस्थाहरू खारेज गर। आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर। नेपाल राष्ट्र बैंकका गभर्नरले राजीनामा दे। नेपाल राष्ट्र बैंकका गभर्नरले राजीनामा दे। नेपाल राष्ट्र बैंकका गभर्नरले राजीनामा दे। आम गरिब किसानलाई ठग्न पाइँदैन। आम गरिब किसानलाई ठग्न पाइँदैन। महिला मार्न पाइँदैन। वित्तीय दलालहरू राजीनामा दे। वित्तीय दलालहरू राजीनामा दे। वित्तीय दलालहरू राजीनामा दे। वित्तीय भ्रष्टहरू मुर्दाबाद। वित्तीय भ्रष्टहरू मुर्दाबाद। नेपाली चलेलत लुटेराहरू मुर्दाबाद। आर्यघाटले के भन्छ? वित्तीय दलालहरूले भन्छ। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? नेपाल राष्ट्र बैंकका गभर्नर राजीनामा दे। नेपाल राष्ट्र बैंकका गभर्नर राजीनामा दे। संसद भवनमा बस्ने माननीय नेताजीहरू कान खोल। संसद भवनमा बस्ने माननीयहरू कान खोल। नेपाल सरकारका जिम्मेवार मान्छेहरू भ्रष्टहरूलाई कारवाही गर। हत्या लघु वित्तीय संस्था मुर्दाबाद। हत्या लघु वित्तीय संस्थाहरू खारेज गर। लघु वित्तीय संस्थाहरू चाहिँदैन। आदरणीय न्यायप्रेमी आम जनसमुदायहरू र पीडित महिला दिदीबहिनीहरू, तपाईँहरू हामी निरन्तर रूपमा आन्दोलन गरिरहेका छौँ कि हामीलाई बाहिर सरकारले सुनिरहेको छैन। यही नयाँ बानेश्वरको संसद भवनमा बस्ने तपाईँ हामीले दिएको अभिमतले नेपाली जनतालाई लुट्ने यी दलाल हाम्रा माननीयहरूलाई हामी कान खोलेर सुन्न चाहन्छौँ, भन्न चाहन्छौँ कि यत्रो दिनसम्म यो नेपालमा 12औं दिनदेखि लघु वित्तीय संस्थाको ज्यादतीको विरुद्ध हाम्रा केन्द्रीय समितिका अध्यक्ष मणिराम ज्ञवाली आमरण बसिराख्नु भएको छ। ध्यान आकर्षण होस् कि यो नेपाल सरकारले सुन्न पर्छ, यो नेपाल राष्ट्र बैंकका गभर्नरले सुन्न पर्छ। र सबै महिला दिदीबहिनीहरू, पीडित महिला दिदीबहिनीहरू, तपाईँहरू यहाँ शान्तिपूर्ण तरिकाले बस्दिनको लागि म हार्दिक अनुरोध, विनम्र अनुरोध गर्दछु, विनम्र अनुरोध गर्न चाहन्छु। सबै महिला दिदीबहिनीहरू, अगाडिका महिला दिदीबहिनीहरू सबै बस्दिनको लागि म विनम्र अनुरोध गर्छु। प्लिज तपाईँहरू बस्दिनुहोस्।
सम्पूर्ण अभियान यात्रा दाजुभाइ दिदीबहिनीहरू अण्डल भएर बस्न हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण हाम्रा जिल्ला अध्यक्षहरू र केन्द्रका प्रतिनिधिहरू अगाडि उभिएर उहाँ सम्पूर्ण हाम्रो अभियान यात्रालाई धैर्यता साथ बसाल्नका लागि अनुरोध गर्दछु र तपाईँहरू सबैजना बस्न अनुरोध गर्छौँ। हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन सुरु गरिरहेका छौँ। यदि आवश्यक परेछ भने, सरकारले हाम्रो माग सुन्नेछ भने हाम्रो आन्दोलन जारी रहनेछ, हामी अगाडि बढ्नेछौँ। आज धैर्य गरी बसिदिन तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध।
सम्पूर्ण साथीहरू, दिदीबहिनीहरू, यो माइकको स्ट्यान्ड छ, यो राखिदिनु होला। सम्पूर्ण साथीहरू, म लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिको केन्द्रीय सचिव बोलिराखेको छु। हामीले सन्देश दिइराखेका छौँ, त्यस कारणले पनि हाम्रो माग राज्यले सुनिराखेको छ कि हामी राज्यको नीतिभन्दा बाहिर नगइकन हामी यो आन्दोलनलाई सभ्य र भव्य बनाउनेछौँ। त्यस कारणले गर्दा हामीले अराजकता भयो भने अर्कोले गरेको अराजकता कानुन विपरीत हामीले लघुवित्तीय संस्थाहरूले गरिराखेको ज्याजती जुन ढङ्गबाट हामीले कानुन विपरीत भयो भनेका छौँ र हामी आज कानुन विपरीत ढङ्गमा हामी आफै जाने हो भने हामी लघुवित्तीय संस्थाभन्दा फरक हुन सक्दैन। त्यस कारणले गर्दा पनि हामी शान्तिपूर्ण ढङ्गबाट हामीले यो हाम्रो मागलाई यो राज्यलाई सुनाउनका निम्ति यो संविधान सभाका सांसद जो तपाईँ हामीले निर्वाचित गरेका मान्छेहरूलाई हामीले सुनाउनका निम्ति हामी यहाँ आएका छौँ। त्यस कारणले गर्दा हामी कानुन मिच्यो, कानुन विपरीत गरे, शोषण गरे लघुवित्तले भन्दै गर्दा यो राज्यको नीति विपरीत हामी फेरि जाने हो भने हामी पनि त्योभन्दा फरक हुन सक्दैन। त्यस कारणले गर्दा सबै साथीहरू आफ्नो ठाउँमा बसिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।